रमाइलो लागि आएको होइन, हामीले एउटा होइन आफ्नो विकासको लागि आएको हो।
हजुर।
ए दाजुले भए पनि हामी भरे एक छाक ताऱ्यो भने भइहाल्यो।
अब अहिले सादामै हामीले गरिरहेको छौँ, किनभने त्यही हो, अभियानहरू धेरै नै छ नि त होइन बाँकी। त्यसमा चाहिँ अब त्यसको लागि चाहिँ इकोनोमिक्स गर्दै गर्दै काम गर्नुपर्छ। हामीले गऱ्यौँ भने हाम्रो मिनिमममा जान्छ, हामीबाट गऱ्यौँ भने, किनभने खुसी लाग्छ उहाँ दिदीबहिनीहरू आएर यी चुलामा काट्नु सघाइहाल्नुहुन्छ, म्यानेज म गरिहाल्छु होइन। र अब हाम्रो सधैँभरि मेयर साहब अब बस्नुहुन्न नै होइन। अब उहाँ गएपछि यो पाइपहरू के होला भने आउने जो अब आउनुहुन्छ नि उहाँको सट्टामा उहाँहरूले पनि सम्पर्क
लिडरले पनि यस्तो कामहरू जस्तै फर इक्जाम्पल हर्क साम्पाङले गर्दै हुनुहुन्छ, मेयरले पनि यत्रो पावरफुल हुँदो रहेछ स्थानीय सरकार भएपछि।
गर्ला भएन भने हामी श्रमदाताले चाहिँ अगुवाई गरेर पनि हामी यो श्रमदान अगाडि बढाउँछौँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म विशेष गरी यो चावाचा वडा क्षेत्र 1मा छु र आज श्रमदाताहरू कोकाहाको खानेपानी भाग 1 भाग 2 जोगाउनको लागि पाइप पूर्ण यो चावाचा जङ्गलमा हुनुहुन्छ र विशेष गरी उहाँहरू श्रमदानको लागि जङ्गलमा र उहाँहरूको लागि चाहिँ यो टिम चाहिँ किचनमा खाना तयार गर्दै हुनुहुन्छ। र आज विशेष गरी श्रमदाताको लागि के छ होइन, के के तयार हुँदैछ भनेर म देखाउनेछु। हरेक शनिबार होइन धरानमा श्रमबार, धरानसँगै अहिले देशैभरि होइन श्रमबार यहाँ शनिबारलाई बनाइसकिएको छ भने अहिले चाहिँ म यो चावाचामा छु र श्रमदाताको लागि यसरी तयार हुँदैछ खाना। र अहिले किचनमा चाहिँ यसरी यो टिम हुनुहुन्छ। यो किचनमा चाहिँ श्रमदानमा जानु नसक्नु हुने टिमहरू चाहिँ यहाँ किचनमा रहनुहुनेछ। यस्तो छ है ज्येष्ठ नागरिकहरू होइन, सँगै दिदीबहिनीको टिम र यही दाजुभाइको टिम चाहिँ किचनमा अनि सबै पाइप पूर्णको लागि। यो चावाचामा चाहिँ घर पनि नजिकै भएको कारणले गर्दा चाहिँ ठाउँ पनि राम्रो, सँगै घर पनि नजिकै भएको कारणले गर्दा चाहिँ धेरै नै सहज भएको छ। र अहिले म यो खानाबारे जानकारी अहिले यहाँ कमला लिम्बू दिदी हुनुहुन्छ, उहाँसँग जोड्ने नै छु। सबैको तर्फबाट आफ्नो सकेको यो श्रमदान। नमस्कार। आफ्नो आफ्नो तर्फबाट यसरी होइन,
होइन, कुन च्यानल हो?
धरान अनलाइन मिडिया छ है। तपाईँ
यो त हजुर, म 17 हो।
धरान 17बाट है?
हजुर, यो त बेइज्जत पो होला।
होइन, यो ठाउँमा होइन जे पाइन्छ त्यसले नै तयार गर्ने हो।
तर हामी एउटा दुःखले आएको नि त, सुखले आएको होइन।
हो हो हो, रमाइलोको लागि होइन, होइन?
हजुर, रमाइलो लागि आएको होइन, हामीले एउटा होइन आफ्नो विकासको लागि आएको हो।
हजुर
ए दाजुले भए पनि हामी भरे एक छाक ताऱ्यो भने भइहाल्यो नि।
है, श्रमदाताको लागि चाहिँ यसरी तयार हुँदैछ होइन त?
हो त नि, अब के गर्नु।
यसरी दिदीबहिनीको टिम चाहिँ किचनमा हुनुहुन्छ, आफ्नो तर्फबाट सकेको श्रम गर्ने हो। यहाँ किचन टोली हुनुहुन्छ, श्रमदाताहरूको टिम। र सयौं श्रमदाताको लागि चाहिँ खाना तयार गर्न सहज छैन। ज्येष्ठ नागरिकहरू पनि अहिले पछिल्लो समय चाहिँ यति धेरै आकर्षक हुनुभएको छ श्रमको लागि होइन, तर पनि यहाँ उहाँहरूलाई चाहिँ जङ्गलतर्फ नपठाई यहाँ सक्ने काम मात्र गराउनु हुन्छ। र यहाँ हामीले देखाउँ तपाईँहरूलाई, सबैजना स्वतःस्फूर्त रूपमा तयार गर्दै हुनुहुन्छ। कोही आलु केलाउने, कोही प्याज केलाउने है। श्रमदान खोर्सानी।
आज किन नपाउनु।
यता कमला लिम्बू दिदी हुनुहुन्छ। आजसँगै सधैँ नै होइन दिदी,
अहिले चाहिँ कन्टिन्यू भइरहेछ।
हजुर।
पालो दिने अब आएपछि एक दिन छुट्टी बसौँ भनेको, अहिले अलिक काम गर्दैछु अझै। अब अरू आएन भने चाहिँ आउनै पर्यो, कोही कोही आयो भने छुट्टी बस्नु।
हो, पालो दिनको लागि आउनुभयो भने चाहिँ पालो
लु खोर्सानी पो रहेछ।
खोर्सानी
होइन।
लु नाना के छ कसो छ आज भन्नु, जानकारी गराउनु त।
ल आज
आज चाहिँ विशेष गरेर अब भाउजू यो राख्नु त, नमस्ते सेवारो होइन। आज चाहिँ हाम्रो भेजी छ, अनि यो सबै बजेट हाम्रो कोष अध्यक्षबाट नै भएको, तर सब्जी भात छ। अब यो रकम चाहिँ कति जस्तो भने रकम चाहिँ अब पारदर्शी गर्नुपर्ने अवस्था आएछ है।
हो
हाम्रो धेरै भन्यो भने आज त्यही 23-24 हजार जस्तोको खाना हुन्छ। आज चाहिँ मैले अलिक धेरै देखेँ, जस्तो अस्ति 4 गाडी आए पनि मान्छे कम्ती थियो, आज चाहिँ एकदम फुल भएर आएको रहेछ।
हो।
अनि त्यसले गर्दा आज चाहिँ अलिकति धेरै नै पकाउनु पर्ने जस्तो देखिरहेको छु। त्यसमा हाम्रो आज चाहिँ अब अचार नबनाऊ भन्दा पनि किनामा घरमै बनाएको को चाहिँ हाम्रो फत्के अचार हुन्छ, अनि आलु र फुलकोपी अनि दाल सिम्पल, अनि खाजामा हाम्रो चिउरा र दालमोठ। हाम्रो श्रमदाताहरू चिउरा पनि खाएर आउनुहुन्छ, चिउरा मात्रै दियो भने पनि आउनुहुन्छ हौ काम गर्नु, छक्क परेँ म त।
हो।
मासु चाहिँदैन, मासु नखाएको 3 महिना भइसक्यो हामीले।
धेरैजनाले अब योभन्दा निकै अगाडि होइन आरोप पनि लाउनु भएको थियो नि होइन, मासु भात खानको लागि।
हजुर हजुर, अहिले काम भइरहेछ। अब मासु चाहिँ अब अहिले सादामै हामीले गरिरहेछौँ, किनभने त्यही हो अभियानहरू धेरै नै छ नि त होइन बाँकी। त्यसमा चाहिँ अब त्यसको लागि चाहिँ इकोनोमिक्स गर्दै गर्दै काम गर्नुपर्छ।
हो।
अब हाम्रो सल्लाह पनि त्यही छ, भाइहरूले पनि त्यही भन्नुहुन्छ, हाम्रो दिनेश भाइले एकदमै मिनिमम चलाउनुपर्छ भनिराख्नुहुन्छ। अहिले हाम्रो सब्जी भात छ तर एकदमै राम्रो हुन्छ। हाम्रो जति पनि श्रमदाताज्यूहरूलाई पनि एकदमै मिठो लाग्यो दिदी भन्छ। अब त्यति भयो हामीलाई सन्तुष्ट भइहाल्यो होइन। अलिकति मेहनत गरेर चाहिँ पकाउनु पर्यो। अब सब्जी खानामा पनि एकदमै मजाले बनायो भने मासु चाहिँदैन, त्यसकारण अहिले चाहिँ राम्रै भइरहेछ भनौँ न। सब्जी भातबाट थोरै अस्तिको हप्तामा
पिरा त एउटै बेगर छैन त।
15-16ले पुऱ्याएँ।
हजुर।
यसपालि चाहिँ अब अस्ति केही रहेको सामानहरू थियो, चामलहरू थियो, त्यसले गर्दा 14, 13.5 हजारले पुऱ्याइन्छ होला, पुग्दो रहेछ फारो गर्दा पनि है। अब यसो गर्दै खुवाइराखेको छौँ र श्रमदाताहरू पनि आइराख्नु भएको छ।
पहिला पहिला त सुँगुर पनि ढाल्नुभयो, राँगा पनि ढाल्नुभयो होइन?
अब यस्तो हो, हामीले त्यतिखेर पहल पनि गऱ्यौँ, अलिक हामीले पनि पहल गर्नुपर्छ आफन्तलाई। अब अहिले चुनावको बेला फेरि
तर त्यतिखेर श्रमदाता पनि हजारौँ थिए नि होइन?
त्यतिखेर फेरि यस्तो होला हौ, हाम्रो मेयर साहब भएको बेला चाहिँ भएर हो अथवा मैले त पहल पनि गरेको छुइनँ। अहिले खानामा त्यति आएको पनि छैन मासुको, खै अब आउनेवाला छ अरे भनेको सुनेको छु, आइपुगेको चाहिँ छैन यहाँ होइन। आएको छ अरे भनेर सुनेको छु, अब कता छ कस्तो कारणले हो, अब मेयर साहब भएको बेला नै खुवाउने होला।
ए।
एउटा सुँगुर चाहिँ आएको छ अरे भनेको बाहिरबाट सुनिरहेको छु। अब यो चाहिँ अब त्यसमा खाद्यान्नदेखि लिएर सुँगुर चाहिँ तर मेयर साहब भएको बेला खानुपर्छ भन्ने अरे भनेर सुनेको मैले। आउँछ
तर नाना यो अभियन्ताहरूलाई श्रमदाताहरूलाई खाना खाजा होइन 3 वर्ष अगाडिदेखि अहिलेसम्म निरन्तर रूपमा सहयोग आएको आएकै छ है।
अहिले खानामा त्यति आएको छैन, तर पनि आएको यो पनि सहयोगै हो। तर बजेट अब दिनेशकोमा भएकोले अब यस्तो हुन्छ, हामीले यहाँ कुक लगाउने भन्ने कुरा पनि अब दिनेश भाइले भन्दै थियो। अब कुकहरूले चाहिँ यस्तो हुन्छ, एकचोटि खुवाउँछ उहाँहरूले, अनि दुईचोटि तिनचोटिदेखि त उहाँहरूले कुकको पैसा दिनु पर्यो होइन, कुकको पैसा दिनु पर्यो, अब सब्जी काट्नेको दिनु पर्यो, भाँडा मोलेको त्यो हाम्रो श्रमदाताहरूलाई हामीले गऱ्यौँ भने हाम्रो मिनिमममा जान्छ, हामीबाट गऱ्यौँ भने, किनभने खुसी लाग्छ उहाँ दिदीबहिनीहरू आएर यी चुल्हामा काट्नु सघाइहाल्नुहुन्छ, म्यानेज म गरिहाल्छु होइन। र अब हाम्रो कुक पनि एक एक भाइहरूले एक रुपियाँ बेगर काम गर्दाखेरि हामीलाई फाइदा चाहिँ त्योबाट थोरै पैसाले पुगेको हो है। तर यहाँ कुक र अनि भाँडा मोल्ने पकाउने ल्यायो भने त फेरि थुप्रो पैसा लाग्छ। त्यो चाहिँ हाम्रो श्रमदाताले चाहिँ हाम्रो मेयर साहबको अभियानलाई चाहिँ उहाँहरूले जति पनि खुसी भएर सघाउनुहुन्छ, केहीमा नाइनास्ती गर्नुहुन्न। त्यसले गर्दाखेरि हामीलाई म्यानेजमेन्ट गर्न पनि गाह्रो हुँदैन, सजिलो भइरहेछ भनौँ न। यो समूहमा सबैले गर्नुहुन्छ, दिदीबहिनी आउनुहुन्छ, खुसी
सकेको काम सबैले गर्नुहुन्छ।
ज्येष्ठ नागरिकहरू पनि
हुनुहुन्छ, आउनुहुन्छ, आउनुहोस् भन्छु, गरिदिनुहुन्छ, हामीलाई खुसी नै लाग्छ होइन। त्यसले गर्दाखेरि थोरै बजेटले पनि पुगेको हो। हामी अब सिलिन्डर छैन भने हामी दाउराबाट पनि काम चलाउ गर्छौँ।
आज दौरा पनि
दाउरा आज यो एउटा चुल्हा त्यो लोड गर्दाखेरि भाँचिएछ क्या अब यो, अनि एउटा चुल्हा काम लागेन, तर हामी म्यानेज गर्छौँ। अब गाउँ छ, दाउराले हामीले गर्छौँ, भाइहरूले पनि एकदमै सघाउनुहुन्छ, त्यसले गर्दा सहज भइरहेछ।
हुन्छ नाना, हस्।
हुन्छ।
र विशेष गरी आज पनि सदाझै श्रमदाताहरूको लागि खाना तयार हुँदैछ र विशेष गरी आज चाहिँ किनेमा, यो किनेमा पहिलो पटक होला है दिदी?
किन अलिअलि चाहिँ बनाएको छ आज चाहिँ जस्तो फत्के क्या किनामाको, किनामामा सोप, लसुनको प्याज, हरियो खोर्सानी, टमाटर हालेर लतबत बनाउँदा मिठो हुन्छ।
हजुर, धेरै। हजुर
दुधै सब्जी भइहाल्यो, दाल सब्जी भइहाल्यो होइन।
हजुर,
अनि मैले नै यसो गरेँ, अब त्यो चिसोमा त्यो मुलाको अचार पनि त्यति खानुहुन्न कि, अनि त्यसले गर्दा चटक्क परेको अचार बनाइदिउँ, दाल बनाइदिउँ, खानुहुन्छ।
हो हो।
मासु त फिल पनि हुँदैन हौ मलाई पनि, उहाँहरूलाई पनि फिलै हुँदैन। मजाले खानुहुन्छ, मिठो भयो भन्नुहुन्छ, खुसी लाग्छ, पुगिरहेछ होइन। अब उहाँहरू पनि अब हामी धरानीवासीहरूलाई चाहिँ कस्तो भइरहेछ भने यो हाम्रो मेयर साहबले दुःखले होइन र श्रमदाता सम्पूर्णले दुःखले बनाएको पाइपलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ अहिलेसम्म हामी दुःख गरी लागि परिरहेको छौँ। भोलि यो पानी के होला र, अब मेयर साहब पनि टाढो गयो भने हाम्रो के बिजोग होला भनेर धराने जनतालाई अलिकति टेन्सन चाहिँ भइरहेछ। यसलाई संरक्षण चाहिँ हाम्रो धरानीवासी सम्पूर्णलाई यसको संरक्षण गरौँ भन्न चाहन्छु म।
त्यो सँगै अहिले श्रमदाता हजुर
हामीले गरिरहेछौँ होइन। अब यो किनभने भोलि अब सधैँभरि मेयर साहब अब बस्नुहुन्न नै होइन। अब उहाँ गएपछि यो पाइपहरू के होला भन्ने आउने जो अब आउनुहुन्छ नि उहाँको सट्टामा उहाँहरूले पनि सम्पन्न अब संरक्षण गर्नुहुन्छ होला भन्ने सम्पूर्ण धरानीवासीले आश गर्नुभएको छ होइन।
हो
किनभने पानी बेगर धेरै गाह्रो हुन्छ नै होइन। र हाम्रो मेयर साहबपछि पनि सबैले मिलेर संरक्षण गरौँ भन्न चाहन्छु।
र अहिले त्यसको लागि यसरी होइन काम थाती राखेर आएर यहाँ फिल्डमा खटिराख्नु भएको
हामी दुःख गरिरहेछौँ। हजुर, एक एक सेकेन्डको महत्त्व हुन्छ अहिलेको समयमा होइन। तर पनि हामी चाहिँ अब योलाई नै महत्त्व दिन्छौँ र हामी शनिबार आउँछौँ। सम्पूर्ण अहिले हाम्रो श्रमदाता जति पनि आउनु भएको छ होइन, उहाँहरूले चाहिँ एकदमै आफ्नो मनले होइन निस्वार्थ भावनाले आएर सघाइराख्नु भएको छ। उहाँहरूलाई हेरेर हामीहरूले त झन् गर्नुपर्छ भन्ने चाहिँ आफूलाई महसुस हुन्छ।
छ। सँगै सम्पूर्ण श्रमदाता होइन अब दाताहरू लाई चाहिँ के भन्नुहुन्छ दिदी आज यहाँ किचनमा हुनुहुन्छ?
अब हाम्रो किचनको श्रमदाता कि बाहिर सबैजनालाई अब समूहमा भन्नुपर्दाखेरि एकजना पनि छैन भनेर त्यो छैन भने त्यो काम अधुरै रहन्छ।
समग्र हो,
अब यहाँ चुल्हामा पनि चाहिन्छ नै, हेर्नुहोस् मैले अघि पनि भने, अब बुढासुबा टेन्टले पनि सधैँभरि फ्रीमा उसको स्टाफहरू आउँदैन होइन।
सम्भव छैन।
अहिले त झन् दसैँको बेला छ, ए सरी विवाहको त होइन बेला छ।
विवाह पार्टी हजुर
अब त्यो पार्टीले गर्दाखेरि एक दिन श्रमदान गर्छ, पेट पाल्नु पऱ्यो उहाँहरूले पनि, स्टाफहरूले होइन। र त्यही भएर हामीले खाना खुवाउँदा थोरै बजेटमा पुग्नुको कारण चाहिँ हाम्रो यहाँनिर सबै फ्रीमा काम गरिदिनुहुन्छ। यहाँ सब्जी काटिदिनुहुन्छ, त्यहाँ पकाउनुहुन्छ होइन। म चाहिँ अनि सम्पूर्ण यहाँ समूहमा, हजुर समूहमा आउने श्रमदान, आर्थिक सहयोग गर्ने, देश विदेश र हाम्रो चुल्हामा काम गर्ने सबैलाई होइन यसरी नै सहयोग गरिराख्नुहोस्, गरिदिइराख्नुहोस्।
म्यानेज हजुर।
हाम्रो नाला पानी जोगाउँ सबैजना मिलेर। अनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दिदी।
ल नाना,
र अहिले चाहिँ म यहाँ किचनमा आएको छु।
पकाउँ ल नाना, ल पानी ल्याइदिनु।
आज चाहिँ धेरै हुनुहुन्छ श्रमदाताको आँकडा
पानी यहाँ छ त, मैले पानी लिएको छु त यहाँ, किन परै लाने, धुनु न यहीँ मजाले धोएर छ त, पानी लिएको छु त हामीले यहाँ
धुनु हजुर, होइन पानी छ त।
यसरी तयार हुँदैछ आजको लागि।
अब हाम्रो यो मुसुरी दाल
आज मुसुरी दाल सँगै चुला पनि आज चाहिँ यो झरीको समयमा चाहिँ अलिक गाह्रो हुन्छ होइन चुलामा, अन्य समयमा त चुलामा एकदमै सहज होइन दाजु?
बहिनी। हजुर बहिनी,
झरीमा चाहिँ अलिक दुःख, झरीको समयमा।
होइन बहिनी, झरीको समयमा दुःख भइहाल्छ नि, टेन्ट चाहिन्छ। हामीले कस्तो भिजेर काम गरेको त्यो उयो खोलामा अब
हजुर, गाडाङ गुडुङ उत्तिकै आउँछ होइन दाइ?
गर्नुपर्छ बहिनी। अब हामी त्यत्तिकै देश, हामी भनौँ न अब हर्क सरको जस भिजनमा जे होस् हामी एकदमै लागि परिरहेको छौँ क्या बहिनी। लागि पर्नु भनेको यस्तो होइन कि आफ्नै मेरो व्यक्तिगत घरको लागि होइन क्या, कसरी हुन्छ हामीले डेभलप बनाउँ क्या यो हाम्रो देशैभरि, त्यो भन्न चाहन्छु कि बहिनी।
त्यसको लागि होइन।
सबैको हातेमालो चाहिन्छ।
हो
जस्तै हजुर अब सामाजिक सञ्जाल भएपछि तपाईँले अब हाम्रो हर्क सरको विभिन्न कार्यक्रम हुन्छ, विभिन्न कुराहरू हुन्छ, नकारात्मक सोचले कतिले भनिराखेको हुन्छ, कोही के भनेको हुन्छ, तर आजसम्म हामीले खै 3 साल भइसक्यो सरको एकदम राम्रो लागेर नै हामी चाहिँ जस उहाँको भिजन ठिक छ र लिडरसिप गर्ने पनि यो हो तरिका भन्ने सबैले विश्लेषण गर्छ क्या बहिनी।
हो
जनताले नै हो, जनताभन्दा ठुलो तागत कसैको पनि छैन यहाँ। केपी ओली सेरे यस्तो पो त पार्टी उस्तो पार्टी भन्दा उहाँहरूको हामीले देखिहाल्यौँ त, 30-40 वर्ष भइसक्यो
त्यहाँसम्म पुर्याउने पनि आफू नै हो होइन।
यही जनतै थियौँ, हामी नै थियौँ होइन। तर उहाँहरूले लिडरसिप गर्नु त्यस्तो पारा होइन। आफ्नो मान्छेलाई जागिर राम्रो राम्रो दिने, अब त्यस्तो गृहमन्त्री जस्तोमा लगेर आफ्नो आफ्नो त्यो भाइहरू के अरे सालहरूलाई लगेर जसरी राख्ने त्यस्तो होइन नि, एउटा प्रक्रिया हुन्छ नि त त्यसको पनि होइन। तर जुन पायो त्यही लगेर आफ्नो मान्छेहरूलाई चाहिँ पद दिएको छ, बसेको छ, देशलाई धलिमली गरेको छ, त्यसरी चल्दैन नि। कसले के गर्दैछ भन्ने कुरो त हामी जनताले प्रष्ट बुझेको छ नि बहिनी।
हो,
यो अब तपाईँ हामीले नै बुझिरहेको छौँ। त्यही बुझेकै कारणले गर्दा यो भदौको 23 र 24 मा भएको काण्ड पनि त्यो हो। उहाँहरूले निष्पक्ष काम गर्नुभएको थियो भने यस्तो हुँदै पनि हुन्थेन।
यो दिन आउँदैन थियो।
तर अब हामी मूलवासी भन्छ के भन्छ है, यो त नाक थेप्चेर छ के भन्छ, यिनीहरूले हामीलाई खालि जहिले पनि तलको तलै पार्नु खोज्ने, जहिले पनि राम्रो अवसरहरू कामहरू नदिने। अब जस्तै कामहरू पनि त दिनुपर्छ नि त, कमसेकम रोजगारी नदिए पनि त एउटा सिस्टम तरिका त हुनु पऱ्यो नि त।
हो, नियम
यो एउटा देशको लिडर भएपछि हाम्रो देशको लिडरले पनि यस्तो कामहरू जस्तै फर इक्जाम्पल हर्क साम्पाङले गर्दै हुनुहुन्छ, मेयरले पनि यत्रो पावरफुल हुँदो रहेछ, स्थानीय सरकार भएपछि यस्तो गर्नु सक्दो रहेछ भन्ने एउटा नमुना देखाएको छ क्या बहिनी।
है। योभन्दा अगाडि थाहा थियो दाइ यस्तो?
मलाई थाहा थिएन। अब त्यो तिलक भन्ने आएको थियो, अनि विष्णु पादुकामा कता के को रुखहरू चाहिँ छानी छानी काट्यो अरे भनेर सुनेको, त्यस्तै डाइरेक्ट त्यो सुनेको मात्रै, त्यही पनि अब राम्रो काम त होइन नि त्यो त।
हो, हजुर
उहाँ तिलकजीलाई पनि हामीले नराम्रो भनेको होइन, तर मेयर भएपछि मेयरको भिजन के हो, उहाँ लाउरेको छोरा यस्तो उस्तो मलाई के को उस्तो भन्थ्यो, यो हामीलाई थाहा भएको त्यतिखेरै हो। अनि मेयर साहब हुनुभयो अरे, तिलक राई भयो अरे भनेको सुनेको। त्यो चुनाव हुनुभन्दा 2 हप्ता अगाडि चाहिँ घर घर आएर हजुर नमस्ते नमस्ते हजुर भन्दै हिँड्ने, त्यस पछाडि चाहिँ देख्दै पनि नदेख्ने क्या।
है।
त्यस्तो होइन नि, सबै मान्छे हो, सबै यहीँ धरतीमा बस्नुपर्छ, सबै हाम्रो यो नेपालभरि नै हाम्रो उयो हो। हामी जनसङ्ख्या पनि कम्ती छौँ, त्यो अनुसारले डेभलप त धेरै हुनुपर्ने हो खासमा त।
हो, जनसङ्ख्याको हिसाबले
तर यहाँनिर मेन लिडरसिप गर्ने मान्छे नै राम्रो नभएर हो बहिनी, म त यही नै भन्छु।
लिडर राम्रो भएन
सबै आफ्नो मान्छेलाई मात्रै चेप्ने भन्नाले ऊ बाहुनको बाहुनकै मात्रै मान्छे भन्ने होइन, तर त्यही लिडरसिप गर्ने नै बाहुन भएर नै बिग्रेको थियो। उनीहरूले हामीलाई चाहिँ जहिले पनि जनजाति भन्ने राम्रो राम्रो काममा कहिले पनि हामीलाई पारेको छैन जस्तो लाग्छ। अब एक दुईजना जान्छ, त्यो पनि फलाना पार्टी र ढिस्का पार्टी भनेर आउँछ, 6 महिनामा अब हाम्रो त प्यानलै गयो सकियो भनेर निकालिदिइहाल्छ।
है।
त्यो खालको व्यवहार नहोस् न। मन्त्रीमण्डलमा बसेर को गर्छ भने ठक्क 5 वर्षको लागि ठक्कै होस् के, त्यसको एउटैले गर्नु, एउटैले नेतृत्व।
होस्,
तर काम राम्रो भएन भने त्यसलाई निकाल्ने प्रविधि पनि बनाऊ न, निकालेर त्यसलाई फेरि त्यसलाई जोगाउने काम चाहिँ नगरौँ के। जसको गल्ती छ त्यसको सजाय चाहिँ भोग्नुपर्छ। यहाँ नियम कानुन पनि हाम्रोमा त एकदमै फ्यातुलो भएर हो। 3 प्रकारको कानुन छ। एउटा मन्त्री अब जस्तै केपी ओलीको एउटा कानुन सरकार छ भने त्यसको मान्छेलाई त कानुनै नलाग्ने।
हो
एउटा अब माओवादीको सरकार भयो भने त्यस्तै छ। हामीले देखेको त त्यही नै छौँ र त्यही नै त्यस्तै नै भयो। 3 प्रकारको छ यहाँ। अब नेताको मान्छेलाई कानुनै नलाग्ने, अरूहरूले काम बिगारेर यो गऱ्यो भने त्यसलाई अब धलौटीमा निकाल्यो भने पैसा छ भने, जस्तै अहिले हेर्नु भएन, अब रविलाई पनि त धलौटीमा निकालेको छ नि त। अब त्यो फेरि कतिवटा मुद्दा छ त्यो थाहा भएन क्लियर होइन, तर फेरि यो मुद्दाले भन्यो पुलिस लगेर पक्रेर लिएर गरिहाल्छ। त्यो होइन कि फुल एन्ड फाइनल हो भने उसले गल्ती गरेको छ भने कि जेलमै यति वर्ष बस्नुपर्छ भन्नुपर्छ। किन भए त सहकारीको पैसाहरू चाहिँ यसरी बिगारेको छ यसले, पक्का हो भनेर प्रमाण दिएर चाहिँ उहाँलाई यति वर्ष जेल तोक्नु पऱ्यो क्या। त्यस्तो धलौटी सलौटीमा निस्किने कति फेर निस्किसक्यो बहिनी भन्नु, 2-3 फेर त निस्किसक्यो त ऊ त।
हो, निस्क्यो फेरि पस्यो होइन।
अनि त्यस्तो यो कानुन के हो के, यो हामीले सर्वसाधारणले पनि बुझिसकेको छौँ कि यो सबै बिगार्ने भनेको लिडरसिप गर्नेले हो बहिनी।
म चाहिँ त्यही नै भन्न चाहन्छु।
लिडरसिप एकदमै
एकदमै राम्रो हुनु पऱ्यो। जस्तै दुधको दुध पानीको पानी हुनु पऱ्यो।
है।
जस्तो कि अब बिगारेकै छ भने त्यो 5 वर्ष कि 10 वर्ष त्यसलाई जेल भुक्तानी गर्नै पऱ्यो। तर यहाँ त यस्तो छैन कि कोही बोल्ने मान्छे छैन, त्यसको मान्छे होइन, मेरो फल्ना पार्टीको होइन, ढिस्को। हामी समग्रमा त हामी त जनता त हामी सबै उहाँहरूलाई हामीले त भोट दिएर उहाँ पुगेको हो नि त। तर उहाँहरूले त्यस्तो व्यवहार गर्नुहुन्छ क्या। हामीलाई गरिराखेको छ 30-40 वर्षदेखि हामी हेरेको हेरेकै छौँ। हामी भौतारेर अब कामको लागि चाहिँ विदेशतिर जानुपर्छ, इन्डियातिर जानुपर्छ, खाडी मुलुक जानुपर्छ, ऊ कोरियातिर जानुपर्छ, जापानतिर जानुपर्छ। ठिक छ, अब कोही एक दुई जान्छ त्यसरी, तर हामी त यहाँ बेरोजगारी नै छौँ कि सबै अल नेपालकै जस्तो जनताहरू सबै बेरोजगारी नै छौँ।
हो,
अब रोजगारी दिन्छ सबै आफ्नो मान्छेलाई मात्र। अब त्यो अब भनौँ न 15-15 जना लोकसेवा दिनु गएको छ। एउटा आरएनहरू चाहिँ 15 जना रहेछ, आरएन के अरे हाम्रो मूलवासी चाहिँ रहेछ 15 जना होइन। 15 जनाबाट हाम्रो मूलवासी मरेर 2-3 जना मात्रै पास गरिदिन्छ त्यहाँ। त्यस्तो हो क्या बहिनी।
त्यस्तो समस्याहरू देखिन्छ।
समस्या धेरै छ बहिनी। हाम्रो नेताले गर्नु खोज्नु भएको त्यो होइन, निष्पक्ष काम गर्नुभएको थियो भने यो दिन हेर्नु पनि पर्थेन, हुन्थेन पनि के बहिनी, त्यो भन्नु चाहन्छु म।
हजुर, ल हस्, धन्यवाद दाजु, आफ्नो भनाइ राखिदिनु भयो।
हस् बहिनी, हस् बहिनी, हस् हस्।
सँगै हामी किचनमा छौँ, खाना बनाउँदै उहाँको कुरा पनि मैले राखिसकेको छु होइन।
खाना बनाउँदैछु बहिनी।
चित्त बुझ्दैन है, नेपालको कानुन दैव जानुन् भन्ने उखान पनि छ, त्यतिकै भएको होइन। र कानुन चाहिँ सर्वसाधारणसँगै सबैलाई नै समग्रमा एउटै होस् भन्ने हो होइन।
पानी ल्याउनु भएको छ, thank you.
र अहिले यहाँ किचनबारे जानकारी दिएँ।
पानी त नमिल्ने।
ल अहिले चाहिँ यहाँ म्याक्स दाजु, नमस्कार दाजु।
नमस्ते नि।
आज विशेष गरी यता किचनको पाटोहरू हेरिराख्नु भएको छ दाइ समग्रमा होइन?
त्यो भन्दा पनि अलिकति त्यो मेरो अस्ति साल्पा सिलिजुङ जाँदाखेरि त्यो बाइक एक्सिडेन्ट पर्दा खुट्टामा अलिकति असर परेको थियो कि, जुन लिगामेन्ट अलिकति फाटेको छ।
हजुर। ओहो,
अनि डक्टरको सल्लाह अनुसार चाहिँ 45 डेज आराम गर्नुपर्ने, 2 दिन आराम गर्छु त्यसमा भुलिहाल्दो रहेछु। आज पनि त्यही क्रममा ऊ पर खोलासम्म, खोलाको ठुलो काँडामा उफ्रेर झर्दै गर्दा अब आहा भयो क्या, भयो बिस्तारै आधी पुगिसक्यो भने फर्केर आएर म किचनतिर हुन्छु है भनेर अब यतातिर सक्दो सहयोग गर्ने कोसिस गरेँ।
याद आयो, अघिल्लो हप्ता पुग्नै भएको थियो।
ज्याम यहाँ पनि श्रमदानै हो नि होइन,
हो, आफूले होइन त्यो चुप लागेर बस्न त नसक्ने हो होइन, बानी परिसक्यो।
नसक्ने नै हो।
र विशेष गरी आज किचन को टिम सम्हालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, दिदीबहिनी, ज्येष्ठ नागरिक समग्रमा सबै हुनुहुन्छ।
त्यो छ। सबै अब विशेष गरी हाम्रो कमला नानालाई धन्यवाद दिनुपर्छ।
हो।
हरेक समय किचनमा पसेर यो एउटा म्यानेज गर्नु भनेको चान्चुने कुरा होइन, म त सक्दिनँ होला, तर त्यति राम्रो गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद दिनुपर्छ र उहाँको टिममा सबैलाई धन्यवाद। आज म पनि त्यही टिममा पसिराखेको छु, हेरिराखेको छु, सक्दो सहयोग गर्ने कोसिस गरिराखेको छु। आजको मेरो श्रमदान किचन टोलीसँग।
र योभन्दा अगाडि निकै अगाडि नै अब श्रमदातालाई लागेको आरोप भनौँ न होइन, मासु भात खान आएको भन्ने, यहाँ त निकै लामो समय भयो नि होइन दाइ, यहाँ अहिले अर्ग्यानिक होइन, मासु भात बिना नै भेज रहेको छ।
अहिले भेजमा छौँ अहिले होइन।
हो
त्यो यस्तो छ, अब पहिला पहिला दाताहरूले के हुन्थ्यो भने मासु भातै खानु भन्ने ठाउँमा हामीले गुन्द्रुक खुवाउनु मिल्दैन कि, दाताको आदेशलाई पालना गर्नुपर्छ।
हो।
भरे ल मासु भात खुवायो भन्ने ठाउँमा गुन्द्रुक खुवायौँ भने, सब्जी खुवायौँ भने, ए मैले मासु भात खाने खुवाउने पैसा पठाएको त्यो चाहिँ के गरिस् र गुन्द्रुक खुवाइस् भनेर चाहिँ उहाँले फेरि अर्कै विरोध आउँछ। त्यसैले दाताले जे भन्छ त्यो गर्नुपर्छ हामीले भन्ने मान्यता हो होइन। अहिले अब दाताहरूले अब के कसो त्यही तरिकाले दिनुहुन्छ होला, सब्जीको लागि दिनुहुन्छ, त्यही तरिकाले म्यानेज गरेर दिदीहरूले गर्दै हुनुहुन्छ होला। त्यही भएर पनि जे भन्नुभएको छ त्यही अनुसारले खुवाउने हो नि त हामीले त।
तर पनि त अहिले श्रमदाताहरू त आइ नै राख्नु भएको छ।
श्रमदाताको आउने क्रम त्यतिकै छ। अब अहिले कतिले के भन्नुहुन्थ्यो पहिला भने मेयर साहब हुँदा म त्यो नहुँदा हुँदैन भन्नुहुन्थ्यो नि। आज मेयर साहब विविध कारणवश अहिले चाहिँ नि बुटवलतिर हुनुहुन्छ होला सकभर होइन, बुटवल पुगिसक्नुभयो होला अथवा on the way to Butwal हुनुहुन्छ। र पनि हाम्रो श्रमदाता हेर्नुहोस् त कतिवटा बस आयौँ हामी, कसरी आयौँ र त्यो लहरे मैले एउटा भिडियो पनि बनाएको छु, त लहरे कति श्रमदान रहेछौँ भन्ने कुरो त्यहाँ गन्दा पनि हुन्छ भरे भिडियो अपलोड गरिसके पछाडि श्रमदाताको कमी छैन। किनकि यो मेयर हुँदा चाहिँ नि काम गर्ने, मेयर नहुँदा काम नगर्ने होइन। हामीले हाम्रो धरान हाम्रो देश बनाउन खटिएका एउटा चाहिँ नि हामी होइन श्रमदाता हो। त्यसले गर्दाखेरि को बेला को हुन्छ भन्ने त्यसले चाहिँ नि मान्य राख्दैन। भोलि चाहिँ नि अहिले दिनेशले लिडिङ गर्छ, दिनेश दाई हुनुहुन्न भने पनि सचिवले गर्ला, भएन भने हामी श्रमदाताले चाहिँ नि अगुवाई गरेर पनि हामी यो श्रमदान अगाडि बढाउँछौँ,
हो, अब श्रमदाताहरू रोकिँदैनन्।
रोकिँदैन।
र र समग्र श्रमदातासँगै दाताहरूलाई म्याक्स दाइ के भन्नुहुन्छ जाँदा जाँदै?
सबैलाई धन्यवाद। आज आउने मेयर साहब नहुँदाखेरि पनि चाहिँ नि सबै यसरी चाहिँ नि ऐक्यबद्धता जनाएर हामी आफ्नो विकास आफै गर्नुपर्छ भन्ने आउनु हुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र चाहिँ नि समग्र यसरी हामीलाई खानपिनको हरेक सहयोग गर्नुहुने, बाहिर अथवा भित्रै रहेर सहयोग गर्नुहुने सबै दाताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद कमला लिम्बू दिदी यहाँ म्यानेजमा हुनुहुन्छ भने यहाँ यता सरसहयोग टिममा हुनुहुन्छ, निकै ठुलो टिम। र आज चाहिँ विशेष गरी किचनसँगै यहाँ श्रमदाताहरूको भनाइ राखे र अन्तिम समय जुन साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनु होला भन्दै म पनि अहिलेलाई भने बिदा भएँ। हस् त, नमस्कार।